भिडियो भने त मलाई लाग्छ आजसम्म कसैले पनि युट्युबमा हालेको मैले देखाएको छैन। मैले पनि हेरिराखेको हुन्छु धेरैजनाको, जति पनि बुझिँदै आइरहेको छ, जति पनि हामी काम गर्दैछौँ एजेन्सीत फसेर काम गर्दैछौँ, गरेको एग्रिमेन्ट र यहाँ गरेको एग्रिमेन्टमा के के फरक पायौँ र यति लामो समयपछि किन चाहिँ हामीले कम्पनीमा कम्प्लेन लेटर हाल्यौँ भन्ने कुरा। हेलो एभ्रिवान, सम्पूर्ण नमस्ते, welcome back to my channel. तपाईँहरू सम्पूर्णलाई फेरि पनि रोमानिया सम्बन्धी इन्फर्मेसन भिडियो एसआर ब्लगमा धेरै धेरै स्वागत छ। साथीहरू, सदाको चाहिँ आज पनि रोमानियामा रहेर रोमानियाको बारेमा चाहिँ केही छोटा मिठा इन्फर्मेसन भिडियो लिएर आएको छु। के कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेर्नुलाई। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब। पछिल्लो समय रोमानियाको बारेमा चाहिँ केही इन्फर्मेटिभ कुराहरू तपाईँहरूको लागि केही मेरो भिडियोले चाहिँ अथवा मैले गर्दा मैले बोल्दा कहीँ कतै हेल्प पुग्योस् अथवा नयाँ आउनेहरूको साथीहरूको लागि के कस्तो विषय रेसीहरू के छ यहाँको, मैले जति पनि गरेको, मैले बुझेको, मैले जानेको इन्फर्मेसन भिडियोहरू तपाईँहरूलाई दिइराख्दाखेरिमा आजको भिडियो भने अलिकति एउटा इन्फर्मेसन पनि हो र भिडियो अरू दिनको भन्दा अलिकति इम्पोर्टेन्ट भिडियो पनि छ। भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र रोमानियामा आउने, रोमानियामा हुने साथीहरूको लागि यो भिडियो एकदमै भन्दा एकदमै इम्पोर्टेन्ट छ। अनि यो भिडियो चाहिँ सेयर पनि सम्पूर्णले सेयर पनि गरौँ र यो भिडियो म्याक्सिमम् प्रायलाई चाहिँ युज हुने खालको, म्याक्सिमम् सबै मान्छेहरूले चाहिँ युज गर्ने खालको, युज हुने खालको ब्लग पनि छ। आजका हामी के विषयमा कुरा गर्दैछौँ भन्ने कुरो त पक्कै पनि माथिको थम्बनेल र टाइटलबाट थाहा पाइसक्नुभयो र यो चाहिँ खासमा भन्नुपर्दा ब्लग गर्नुभन्दा, ब्लगमा भन्नुभन्दा पनि यो चाहिँ मेरो व्यक्तिगत अथवा हाम्रो यो टिमको भनौँ न, हामी जतिजना पनि काम गर्ने टिम छौँ, उनीहरू र म बिच एउटा चाहिँ हाम्रो कम्युनिकेसन भएर चाहिँ हामीले एउटा कम्पनीको लागि एउटा लेटर लेखेका छौँ अनि लेटर दिइसकेका पनि छौँ। लेखेको भन्दा पनि हामीले चाहिँ एउटा लेटर दिएको छौँ अथवा उजुरी पत्र भनौँ अथवा कम्पनी कम्प्लेन लेटर भनौँ, इङ्ग्लिसमा चाहिँ कम्प्लेन लेटर भयो भने नेपालीमा उजुरी पत्र भनेर पनि लेख्न सकिन्छ। फर्स्ट अफ अल त यो उजुरी पत्र कम्प्लेन लेटर चाहिँ रोमानियामा हुनुहुन्छ र तपाईँले चाहिँ के के भयो भने चाहिँ कम्प्लेन लेटर दिने भन्ने कुरो चाहिँ धेरैजनालाई थाहा छ। थाहा हुँदा पनि कतिपयले खालि मुखले मात्रै भन्नुहुन्छ, मुखमै मात्रै रिप्लाई आउँछ। र तपाईँको यदि सानो कम्पनी छ, थोरै मान्छे छ भने पक्कै पनि तपाईँले भनेको कुराहरू लागु हुन पनि सक्छ। र तपाईँको यदि ठुलो कम्पनी छ, प्रशस्त मान्छे छ भने चाहिँ तपाईँले भनेको कुराहरू केही सीमित मान्छेभित्र मात्रै यो रोकिन्छ, त्यो कुराहरू बाहिर खुल्न सक्दैन। त्यसको लागि चाहिँ एउटा लेटर भयो भने तपाईँहरूले चाहिँ डाइरेक्ट कम्पनीलाई एउटा लेटर लेख्न सक्नुभयो, तपाईँको साइटको ओनरलाई, साइटको मेन ठुलो डाइरेक्टरलाई लेख्न सक्नुभयो र त्यो ठाउँसम्म पुर्याउन सकियो भने चाहिँ भोलि हामीले हाम्रो समस्याहरू चाहिँ आशा गर्न सकिन्छ कि सोल्युसन हुनसक्छ कि भन्ने विषयमा। त्यही भएर पनि लामो समयदेखि रोमानियामा आएर धेरै कुराहरू गरियो। यहाँ सुरु सुरुमा आफू आफै ठगियो, यो ट्याक्सीदेखि लिएर बोल्टहरूमा आफै ठगियो अलिकति। अनि सामानहरू पनि कुन सामान कस्तो के हो, कति पैसाको हो भन्ने कुरो थाहा नहुनाले जति भएको सामान हाल्नाले पनि मिस भयो, धेरै कुराहरू भयो। त्यो विषयमा मैले त अब धेरै साथीहरूलाई भन्दैछु कि तपाईँ आइसकेपछि यो सावधानी अपनाउन सक्नुहुन्छ भनेर धेरै कुरोमा भनिरहेको छु। आजको भिडियो भने त मलाई लाग्छ आजसम्म कसैले पनि युट्युबमा हालेको मैले देखाएको छैन। मैले पनि हेरिराखेको हुन्छु, धेरैजनाको ब्लगहरू हेरिराखेको हुन्छु र नेपालमा हुँदा पनि एकदमै धेरै ब्लगहरू चाहिँ रोमानियाको ब्लगहरूलाई फलो गरिन्थ्यो। अनि त्यही भएर पनि यो भिडियो चाहिँ मैले आजसम्म कतै पनि नदेखेको र यो भिडियो चाहिँ एकदमै सबै खालको हामी सबै काममा आउने, होटल लाइनदेखि लिएर एग्रिकल्चर सबै काममा चाहिँ यो आजको भिडियोले चाहिँ एकदमै इम्पोर्टेन्ट पनि छ। भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला। कम्प्लेन लेटर खासमा के कुराको थियो, हामीले चाहिँ नेपालमा गरेको एग्रिमेन्ट र यहाँ गरेको एग्रिमेन्टमा के के फरक पायौँ र यति लामो समयपछि किन चाहिँ हामीले कम्पनीमा कम्प्लेन लेटर हाल्यौँ भन्ने कुरो चाहिँ तपाईँहरूलाई म सुरुमा खुलाउन चाहन्छु। फर्स्ट अफ अल आएको हामी 14 महिना कम्प्लिट भयो र 14 महिना सँगसँगै कतिजनाले मेरो ब्लगहरू फलो गरिराख्नु भएको छ। मैले भनिरहेको छु एक महिना अगाडिदेखि म चाहिँ अहिले नयाँ साइटमा चेन्ज भएको छु। अनि हाम्रो काम चाहिँ अहिले मैले चाहिँ दैनिकी भनौँ न, मेरो दैनिकी जीवनलाई पनि मैले देखाइसकेँ। एकदमै एक्स्ट्रा टाइमहरू एकदमै कम छ अनि काम अनि खाने बस्ने, काम खाने बस्ने एकदमै चिसोको कारणले पनि बाहिरहरू निस्किन पाएको छैन।
अनि काम अहिले समय पनि एकदमै टाइट भएको छ र भनिराख्दा फेरिमा अहिले 14 महिनापछि चाहिँ किन कम्प्लेन लेटर लेख्नु पऱ्यो त कम्पनीलाई भन्दाखेरिमा जब हामी सुरुमा आइयो अनि सुरुमा आएर एग्रिमेन्ट गऱ्यो, हामी भर्खर नयाँ आएको, हामी 20 जनाको टोली थियौँ, तर हामी आएको ठाउँमा कुनै पनि नेपाली आइसकेको थिएन त्यो साइडमा। वरिपरि अरू अरू कम्पनीमा मान्छे थियो, तर हामी गर्ने चाहिँ साइडमा चाहिँ नेपाली आएको थिएन। र हामी इङ्ग्लिसहरू पनि त्यति अलिअलि जानिन्थ्यो र पनि बोलिएन। अनि हामीले बोलेको कुराहरू उनीहरूले नबुझ्ने, उनीहरूले बोलेको कुरा हामीले नबुझ्ने भएर अलिकति इसारा इसारा जस्तो अलिअलि मोटामोटीमा सिग्नेचर गरियो। घरि ब्याङ्क कार्डको सिग्नेचर, घरि सेफ्टीको सिग्नेचर, घरि जुत्ताहरूको सिग्नेचर भन्दै मानौँ यस्तै एउटा डायरी दियो। अनि चाहिँ यो तिमीहरूको सेफ्टीको भन्यो, भोलिपल्ट गयो यसको सिग्नेचर भनेर गरियो। अनि हामीले त्यति एग्रिमेन्टहरूको बारेमा हामीलाई केही कुराहरू पनि बुझाइएन, कति छ स्यालेरी, अनि फुड कार्डमा कति छ, हाम्रो इन्सुरेन्स के छ, नेपाल जानेको टिकट के छ भन्ने कुराहरू एग्रिमेन्टमा त धेरै पेपरै हुन्छ, लगभग सानोतिनो तर डायरी नै हुन्छ। ठ्याक्कै यस्तै खालको चाहिँ एउटा पेपर आएको थियो। अनि त्यसमा चाहिँ साइन गर्नुपर्ने थियो, हामीले हेर्दै नहेरिकन ड्याङ ड्याङ साइन गरियो। त्यति बेलाको अवस्थामा खासमा भन्नुपर्दा त्यो हेर्न सक्ने अवस्था पनि थिएन। र कतिपय साथीहरूले मैले ब्लगतिर भनिरहेको हुन्छु, तपाईँहरू एग्रिमेन्ट हेरेर मात्रै साइन गर्नु, हेरेर मात्रै साइन गर्नु हो भन्न त तपाईँले पनि भन्नुहुन्छ, मैले पनि भन्छु, हामी सबैले एग्रिमेन्ट हेरेर मात्रै साइन गर्ने हो भनिन्छ। तर जुन त्यो ठाउँमा पुगिसकेपछि त्यो खालको माहौलै भन्दैन, उनीहरूले फटाफट साइन गरेर जा। अब तपाईँको राम्रो कम्पनी छ, उसले बुझाउन सक्ने खालको मान्छे छ, तपाईँले चाहिँ बुझ्नुहुन्छ भने चाहिँ उसले केही ब्रिफिङ गरेर पनि तपाईँलाई ट्रान्सलेट गरेर होस् कसरी होस् केही कुराहरू भनेर चाहिँ उसले गरिदिन सक्छ, होइन भने चाहिँ हाम्रो जस्तै समस्यामा पर्न सक्नुहुन्छ। र एग्रिमेन्ट भइसकेपछि फर्स्ट स्यालेरी आयो, राम्रो स्यालेरी आयो, फर्स्ट टाइम गएको, अनि कामहरू पनि एक दिन छुट्टी नभइकन पुरा भएको थियो। एकदमै सोचेको भन्दा फरक स्यालेरी आयो फर्स्ट महिनामै। त्यसपछि हामी राम्रो भयो, राम्रो भइसकेपछि एक दुई महिना हाम्रो बोली बन्द भयो त्यहाँ, किनभने नेपालबाट कति भनेर आएको भन्दा चाहिँ केही पर्सेन्ट राम्रो पाइसकेपछि अनि हामी ढुक्क भयौँ। र त्यसको केही महिनापछि कम्पनीले एउटा फुड कार्ड बनाइदियो। फुड कार्डमा गभर्मेन्टको नियमअनुसार 800 रुपियाँ खानामा आउनुपर्ने थियो, त्यहाँ त्यस्तै भएर चाहिँ हाम्रो 600 रुपियाँ आउन थाल्यो। हामी 250 रुपियाँ माइनसमा गयौँ। र हामीले धेरैचोटि कम्प्लेन गऱ्यौँ, मेडिकल इन्सुरेन्स पनि कम्पनीले मात्रै चेकअपहरू गराइदिइरहेको छ, त्यही पनि कम्पनीले प्रायः जसो फार्मेसीमा लगेर आफ्नो व्यक्तिगत पैसाबाट चाहिँ हामीले खर्चहरू गरिरहेको छौँ। त्यो कुरोहरूमा पनि हामीले धेरैचोटि कम्प्लेन गऱ्यौँ, तर कहिले पनि हामीले लेखेर कम्प्लेन पनि गरेन। अनि हामीलाई चाहिँ त्यो खालको सुझावहरू पनि दिएन उनीहरूले, मात्रै हामीलाई टार्ने, तिमीहरू चाहिँ कुन एजेन्टको मान्छे हो भन्ने कुरो थाहा पाउन सकेन अथवा काम हुँदैछ भन्ने कुरामा चाहिँ यस्तै यस्तै भएर चाहिँ हाम्रो 12 देखि 13 महिना कम्प्लिट भयो। 13 महिना कम्प्लिट, सरी, लगभग हाम्रो 5-6 महिना हामी टकिङ भनौँ न, हामीले चाहिँ मुखले मात्रै कुराकानी गर्दैमा, मुखले मात्रै एन्सर पाउँदैमा ठिकठाक हल्लियो। त्यसपछि हामीले चाहिँ एउटा राम्रो सोल्युसनको बारेमा सोच्यौँ। उनीहरूले भन्यो अब थोरै सर्ट समय तिमीहरू यहाँ बस्नेवाला छ, सो त्यही भएर पनि तिमीहरूले चाहिँ अहिले चाहिँ त्यसको बारेमा कुनै पनि केही उ नगर, तिमीहरूको कुनै पनि धेरै टकिङहरू अथवा कम्प्लेन नगर, तिमीहरू यो साइट चाहिँ अब चाहिँ चेन्ज हुँदैछ, तिमीहरूको नयाँ ठाउँमा गएपछि नयाँ एग्रिमेन्ट हुन्छ, तिमीहरू नयाँ डाइरेक्टरको हातमा परेपछि तिमीहरूको पक्कै पनि जुन नेपालबाट पाउने फेसिलिटी भनेर चाहिँ तिमीहरूले एग्रिमेन्ट गरेको थियो त्यो कुराहरू चाहिँ पाउन सक्छौ भन्ने भयो। भन्दा भन्दै लगभग हाम्रो 6 महिना फेरि प्लस एक्स्ट्रा भएर उहीँ बित्यो, चेन्ज होला होला भन्दा भन्दै फाइनल्ली 13 महिनापछि चेन्ज भयो। र नयाँ साइटमा आइसकेपछि हामी आउनुभन्दा केही अगाडि हाम्रै चिनजानको हाम्रै सर्कलको दाईहरू काम गर्दै हुनुहुन्थ्यो। अनि उहाँहरूको र हाम्रो एकदमै डिफ्रेन्ट छ स्यालेरी, हामी उनीहरूभन्दा हामीभन्दा पछि आउनुभएको, अनि काम एउटै ठाउँमा छ, कम्पनी एउटै छ, तर पनि डिफ्रेन्ट स्यालेरीमा हाम्रो काम भइराखेको थियो। अनि आइसकेपछि एउटै पेपरमा हामीले एग्रिमेन्ट, एउटै पेपरमा चाहिँ हामीले दैनिकी काम गरेको सिग्नेचरहरू गरेर बुझाइरहेको छौँ। आशा थियो केही कुराहरू चेन्ज हुनसक्छ र भन्ने कुराहरू हामीलाई धेरै उनीहरू र हामी बिच धेरै कुराको अन्तर छ, फुड कार्डदेखि लिएर यहाँको फेसिलिटीदेखि लिएर हरेक कुरामा चाहिँ डिफ्रेन्ट भएको भएर पनि हामीले चाहिँ कम्पनीलाई एउटै ठाउँमा काम गर्दैछौँ भनेपछि हामीलाई पनि केही यो सहज वातावरण हुन्छ कि भन्ने हाम्रो आशा थियो। र स्यालेरी अथवा फुड कार्डहरूको विषयमा भन्नुपर्दा हामीले जुन नेपालमा एग्रिमेन्ट गरेको भन्दा यहाँ केही पर्सेन्ट राम्रो फेसिलिटी पाइरहेको छौँ पक्कै पनि। र हाम्रो क्वेसन कहाँनिर मात्रै छ भने जम्मा हामीले 7वटा मात्रै क्वेसन गरेर चाहिँ कम्पनीमा पठाएको छौँ हामी 10 जनाको सहमतिमा। फर्स्ट अफ अल त हाम्रो बेसिक होइन, हामी चाहिँ पर आवरको हिसाबले काम गर्दैछौँ र अहिले रोमानियामा धेरै धेरै कम्पनीहरूमा चाहिँ तपाईँले प्रति घन्टाको हिसाबले चाहिँ पेमेन्ट पाउनुहुन्छ। र हाम्रो स्यालेरी चाहिँ अलिक डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले आउँछ। यो महिनामा चाहिँ अर्को हिसाब आउँछ, अर्को महिनामा अर्को हिसाब आउँछ। हाम्रो वर्किङ our उति भए पनि एकदम डिफ्रेन्ट तरिकाले पैसा आउँछ। अनि त्यो विषयमा हामीलाई आजसम्म थाहा छैन कि कुन महिनामा कतिले हिसाब गरेर हाल्यो भन्ने कुरा हामीले अहिलेसम्म पनि थाहा पाउन सकिरहेको छैनौँ। र त्यही भएर पनि नयाँ ठाउँमा नयाँ इन्जिनियर, नयाँ डाइरेक्टर र हामी पनि नयाँ भएर पनि अलिकति कम्प्लेन गर्न सजिलो भयो। पहिलाको ठाउँमा चाहिँ कामहरू अन्तिम अन्तिम भइसकेको भएर पनि हामीलाई अलिकति समस्या थियो कि भोलि यहाँबाट कम्प्लेन गऱ्यो भने कुनै अप्ठ्यारो ठाउँमा हालिदिन्छ कि अथवा केही हुन्छ कि भन्ने सुरु सुरुमादेखि अन्तिमसम्म पनि त्यो डरले पनि हामी त्यति धेरै खुलेर बोल्न सकेनौँ। तर यहाँ आइसकेपछि हामीले खुलेरै 7वटा क्वेसन गर्न सक्यौँ, गरेका छौँ। कम्पनीले आजसम्म रिप्लाई आएको छैन। र हामीले चाहिँ अलिकति कम्प्लेन गर्दाखेरिमा चाहिँ एक नम्बरमा सुरुमा त हामीले नेपाली कामदारको कम्पनीको नाम नभनौँ, नेपाली कामदारको यो कम्पनीमा चाहिँ एउटा उजुरी पत्र अथवा कम्प्लेन लेटर भनेर चाहिँ माथि टपिक छ। अनि हाम्रो विषय रहेको छ स्पष्टीकरण। हामी चाहिँ कति घन्टामा खाना बस्नदेखि लिएर हाम्रो फेसिलिटीको बारेमा, हाम्रो चाहिँ कन्ट्याक्ट पेपरको बारेमा चाहिँ हामी स्पष्टीकरण चाहन्छौँ भनेर चाहिँ हामीले विषयवस्तु राखेका छौँ। त्यस्तै गरी हाम्रो सम्बोधन छ कम्पनीको म्यानेजरलाई। हामीले चाहिँ जुन हाम्रो साइट हेर्ने म्यानेजरलाई चाहिँ हामीले सम्बोधन गरेका छौँ। फर्स्टमा भनेका छौँ हाम्रो प्रत्येक महिनाको चाहिँ हामीलाई चाहिँ एग्रिमेन्ट पेपरमा चाहिँ हाम्रो बेसिक अथवा प्रति घन्टा आवरको चाहिँ बेसिक खुलाइएको छैन अथवा हामीले त्यसको बारेमा कुनै पनि जानकारी छैन। र हामीलाई प्रत्येक महिना महिना कम्प्लिट भइसकेपछि हाम्रो स्लिप पेपर, हाम्रो चाहिँ वर्किङ our कति भयो भन्ने कुरो चाहिँ हामीलाई प्रत्येक महिनामा कम्पनीले अथवा तपाईँले चाहिँ एउटा उपलब्ध गरिदिन पर्नेछ भनेर चाहिँ हामीले एउटा स्पष्टीकरण मागेका छौँ। र 2 नम्बरमा हामी कम्पनीको नियमअनुसार अथवा गभर्मेन्टको नियमअनुसार कुनै पनि कामदारले चाहिँ 800 फुटकार्ड पाउने हो र हाम्रो सम्झौतामा हामीले 600 मात्रै पाइराखेको छौँ। यो के कारणले यस्तो भइराखेको छ भनेर पनि हामीले चाहिँ एउटा स्पष्ट यसको बारेमा के भइरहेको छ र किन भइरहेको छ भन्ने कुरो हामी स्पष्ट जान्न चाहन्छौँ भनेर चाहिँ एउटा कुरो हामीले त्यहाँ पनि खुलाएको छौँ। र कम्पनीमा काम गर्नेहरूले चाहिँ महिनाको लास्टमा एडभान्स पाइरहेको सिस्टम छ, तर हामी मात्रै 10 जनाले मात्रै यो सिस्टमलाई चाहिँ किन फलो गर्न सकिरहेको छैनौँ, किन हामीले यसलाई चाहिँ पाइरहेको छैनौँ र हामीले आजसम्म पनि यसको बारेमा कुनै जानकारी, कुनै इन्फर्मेसन, कुनै पनि स्पष्टीकरण पाएको छैनौँ। हामीले यसको बारेमा केही स्पष्टीकरण बुझाइदिनु होला भनेका छौँ। मैले जति पनि कुराहरू भनिरहेको छु मैले चाहिँ त्यसको बारेमा जान्न मात्रै चाहन्छु, किनभने मसँग चाहिँ मेरो कम भयो मैले पाउनुपर्छ भन्ने हक छैन, किनकि मैले नेपालमा एग्रिमेन्ट गरेको भन्दा केही पर्सेन्ट राम्रै स्यालेरी पाइरहेको छु। त्यसको बारेमा पनि म कम्पनीमा काम गरेर कम्पनीको ड्रेसअपमा काम गर्ने भएर पनि मैले त्यसको बारेमा स्पष्टीकरण जानकारी गर्न चाहिँ मैले पाउँछु। हामीले नेपालको कन्ट्र्याक्टमा चाहिँ 2 वर्षपछि नेपाल जाने टिकट र मेडिकल इन्सुरेन्स चाहिँ सम्पूर्ण कम्पनीले जिम्मा लिने भनेको छ, तर आजको दिनसम्म पनि कम्पनीले कुनै पनि पैसा खर्च नगरी हामीले व्यक्तिगत खर्चमा चाहिँ आफ्नो मेडिकल, आफ्नो चाहिँ उपचार गरिरहेका छौँ। यसको बारेमा पुरा स्पष्टीकरण चाहन्छौँ भनेर पनि एउटा कम्प्लेन लेटर हामीले राखेका छौँ। हाम्रो जुन यो विषयमा चाहिँ हाम्रो ठ्याक्कै फरक भएको छ, किनभने परारको हिसाबले काम गरिसकेपछि हामीले यति कुरो चाहिँ विश्वास गर्न सक्छौँ कि पक्कै पनि हामीले चाहिँ त्यो टिकटहरू अथवा इन्सुरेन्सहरू चाहिँ पाएको छैनौँ र भोलिको दिन पनि पाउँदैनौँ भन्ने पनि हामीलाई छ। त्यही भएर पनि यसको चाहिँ केही सोल्युसन हुन्छ कि भनेर हामीले यसलाई पनि राखेका छौँ। र 5 नम्बरमा रहेको छ, हामी भर्खरै रोमानिया आएर चाहिँ काम स्टार्ट गर्दाखेरिमा हामी यहाँको भाषाको समस्या र हामीलाई कसैले पनि यो कन्ट्र्याक्ट पेपर हो भन्ने कुरो चाहिँ जानकारी नदिइकन, पढ्न नदिई या हामी आफैले पनि बुझ्न नसकेको कारणले हामीलाई कन्ट्र्याक्टमा के छ भन्ने कुरो थाहा छैन। हामीलाई चाहिँ एकचोटि कन्ट्र्याक्टको बारेमा चाहिँ पुरा जानकारी गराइदिनु होला र हामी एकचोटि कन्ट्र्याक्ट हेर्न चाहन्छौँ। हाम्रो चाहिँ अलिकति काम गर्ने ठाउँबाट चाहिँ अलिकति खाना आउनु जाने पर्ने भएको भएर गाडी यातायातको सुविधा पनि छैन र त्यति धेरै यातायातको युज गर्न पनि छैन, 10 मिनट लाग्छ जान आउन। त्यस विषयमा चाहिँ हाम्रो यहाँ ग्यास युज गर्न नपाउने भनेर इन्डक्सनवाला चुलो दिएको छ। अनि हामीलाई चाहिँ यो चुलोले चाहिँ अलिकति केही समस्या भयो, हामीलाई चाहिँ अलिक इलेक्ट्रिक भए पनि अलिकति पावरवाला चुलो दिनु भनेर चाहिँ हामीले एउटा सानो लेटरमा समावेश गरेको छौँ। त्यो कुरो सबै भइसकेपछि हामी जति पनि 10 जना छौँ, हामी आफ्नो नाम र साइन गरेर चाहिँ कम्पनीमा बुझाएका छौँ। अनि हामीले लास्टमा चाहिँ हामीले के भनेर सम्बोधन गरेका छौँ भने यो जतिहरू पनि हाम्रो समस्या छ, हामी तपाईँहरूबाट चाहिँ केही राम्रो एन्सरको चाहिँ हामी अपेक्षा गर्छौँ र हामी यो कुरोले कुनै पनि वाद विवाद झैझगडा भन्दा पनि हामी एउटा काम गर्ने मान्छे भएर हाम्रो बारेमा चाहिँ के हुँदैछ र हामी कुन हिसाबले काम गर्दैछौँ यसको स्पष्टीकरण मात्रै जान्न चाहन्छौँ र आगामी दिनमा चाहिँ हामी आत्मविश्वासका साथ काम गर्न सकौँ भन्ने हिसाबले एउटा प्लिज कृपया हाम्रो क्वेसनको चाहिँ तपाईँले चाहिँ लिखित रूपमा चाहिँ एन्सर हामीलाई चाहिँ रिप्लाई गरिदिनु होला। हामी चाहिँ केही छोट सर्ट समय 5 दिन भनेर चाहिँ लेखेको थियौँ, तर त्यसलाई चाहिँ हामीले 5 दिन भनेरलाई काटेर हामीले सर्ट समयमा चाहिँ यसको चाहिँ हामीलाई रिप्लाई गर्नु होला भनेर चाहिँ एउटा लिखितमा बुझाएको छौँ। त्यही हो साथीहरू, त्यही तपाईँहरू पनि रोमानियामा कुनै पनि समस्यामा पर्नु भएको छ भने फर्स्ट अफ अल चाहिँ तपाईँको ग्रुपको अथवा नेपाली वर्कर्स भनेर सम्बोधन गर्नु। सुरुमा विषयवस्तु तपाईँको के सम्बन्धी छ त्यो विषयवस्तुलाई खुलाउनु। तपाईँले चाहिँ सही टाइममा स्यालेरी पाउनु भएको छैन कि, खानाको पैसा पाउनु भएको छैन कि, अथवा कन्ट्र्याक्ट हेर्न पाउनु भएको छैन र पाउनु भएको छैन कि, नेपालको भन्दा धेरै फरक भएको छ कि, अथवा तपाईँले ओभर टाइम गर्दा पनि पैसा पाउनु भएको छैन कि, यो धेरै कुराहरू भएको छैन भने चाहिँ तपाईँले विषयवस्तुमा राख्न सक्नुहुन्छ। र तपाईँले डाइरेक्ट इन्जिनियर अथवा तपाईँको अथवा साइटको सबैभन्दा ठुलो इन्जिनियरलाई पनि राख्न सक्नुहुन्छ र अर्को म्यानेजरलाई राख्नुभयो भने धेरै सजिलो हुन्छ। हामीले एउटा म्यानेजर र एउटा कम्पनी माथि हाई कम्पनीमा माथि चाहिँ यो बुखारेस्टको कम्पनीमा दुईवटा लेटर पठाएका छौँ। त्यस्तै गरी तपाईँले आफ्नो विषयवस्तुहरू राखिसकेपछि लास्टमा चाहिँ आफ्नो केही हामी तपाईँबाट चाहिँ केही कुराहरू अपेक्षा गर्न चाहन्छौँ अनि भनेर चाहिँ एउटा सम्बोधन गरेर हामी कुनै पनि विवादहरू गर्न चाहन्नौँ भन्ने तरिकाले राख्न सक्नुहुन्छ। लेटर राखिसकेपछि आफ्नो नामहरू स्पष्ट तरिकाले चाहिँ लेख्नु पर्ने हुन्छ। को कोले चाहिँ लेटरमा चाहिँ साइन गर्नुभएको छ त्यो कुराहरू एकदमै इम्पोर्टेन्ट छ। र यो कुरो आजको भिडियो चाहिँ एकदमै धेरैभन्दा धेरै साथीहरूको लागि एकदमै धेरै इम्पोर्टेन्ट पनि छ र मलाई पनि अलिकति फरक लागिरहेको छ, किनभने जब कन्ट्र्याक्ट सकिने बेलामा 2 वर्षको कन्ट्र्याक्ट हो, तर 2 वर्ष भनेको अब हाम्रो 1 वर्ष पनि छैन भनेपछि 10 महिनाको अगाडि मात्रै हामीले कस्तो खालको लेटर बुझायौँ भन्ने कुराहरू मलाई पनि लाग्दैछ। र यो आजको लागि मात्रै नभइकन यो भोलिको दिनमा पनि ठुलो कम्पनी हो अनि राम्रो कम्पनी पनि हो र अहिले जति पनि बुझिँदै आइरहेको छ, जति पनि हामी काम गर्दैछौँ एजेन्सीत फसेर काम गर्दैछौँ भन्ने कुराहरू चाहिँ आइरहेको छ अब माथि अफिसबाट पनि। तर पनि हामी कुन एजेन्सीत के कारणले फस्यौँ, कति समयको लागि फस्यौँ, एग्रिमेन्ट के छ, फेसिलिटीहरू के पाउने भन्ने कुरो कुनै पनि यी कुराहरू पुरा रूपमा चाहिँ केही खुलाउन सकेको छैन कसैले पनि। आशा छ भोलिको दिनमा चाहिँ आइसकेपछि के कस्तो आउँछ भन्ने कुरोहरूमा तपाईँहरूलाई पक्कै पनि देखाउँछु। र तपाईँहरू पनि कुनै पनि कुराहरू तपाईँले नेपालमा गरेको भन्दा फरक पाउनु भएको छ भने मुखले मात्रै भन्दा पनि तपाईँहरूले चाहिँ लिखित रूपमा चाहिँ केही कुराहरू चाहिँ आफ्नो राख्नुभयो, भोलि त्यहाँ भएन भने त्योभन्दा धेरै माथि हाम्रो चाहिँ श्रम स्वीकृति हाम्रो मजदुरहरूले चाहिँ काम गर्ने वर्करहरूले पनि एउटा कम्प्लेन लेखाउने ठाउँ पनि छ, त्यहाँ गएर पनि आफ्नो कुराहरू समस्याहरू चाहिँ राख्न सक्नुहुन्छ। जुन नेपालको र यहाँको एग्रिमेन्ट धेरै डिफ्रेन्ट छ भने चाहिँ आजको भिडियो के कस्तो लाग्यो, पक्कै पनि आजको भिडियोले चाहिँ तपाईँहरूलाई पक्कै पनि आज अथवा रोमानियामा हुनुहुन्छ भने पनि हेल्प गर्छ र नेपालबाट आउँदै हुनुहुन्छ भने पनि यो कुरोले एकदमै धेरै हेल्प गर्छ। जति सक्दो भिडियोलाई सेयर गरौँ। यदि चाहिँ युट्युबतिर हेर्दै हुनुहुन्छ भने फेसबुकतिरहरू पनि भिडियोलाई चाहिँ सेयर गरिदिनु होला। सम्म हेरिसकेपछि यदि च्यानलमा नयाँ हुनुहुन्छ अथवा सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडको बेल आइकनलाई भने दबाउन नबिर्सनु, किनकि आगामी दिनमा पनि रोमानियाको बारेमा इन्फर्मेसन भिडियो ल्याइरहने भएको कारणले गर्दा तपाईँहरूलाई चाहिँ एकदमै इम्पोर्टेन्ट इम्पोर्टेन्ट खालको भिडियोहरू पनि ल्याउँदैछु। र भिडियोलाई के कस्तो लाग्यो अन्तिमसम्म हेर्नुभएकोमा एकदम धेरै धेरै धन्यवाद। Welcome to Romania.